यो सुनको बेरुवा औँठी हो। यसको तौल 19.9 ग्राम रहेको सिधा कुरालाई प्राप्त फोटो र भन्सारको कागजमा देखिन्छ।
सुनको चाहिँ हतार हतार उहाँको त्यो काम गर्नेहरूले हतार हतार आफ्नो उतातिर लगिहाले।
20 ग्राम सुनको लागि चाहिँ जनतालाई चाहिँ ट्याक्स लाग्दो रहेछ।
साउदी अरबमा 2 वर्ष काम गरेर फर्किएका सिन्धुलीका भेषकुमार गिरीले लगाएर आएको यो औँठी यतिबेला विमानस्थल भन्सारले जफत गरेको छ। 6 वर्षदेखि साउदीमा रहेका गिरी 2 वर्षपछि बुधबार बिहान 10 बजे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण भएका थिए। विमानस्थलको भन्सार आइपुग्ने बित्तिकै कर्मचारीले औँठी फुकाल्न भनेको र करिब 47,000 रुपियाँ भन्सार तिरेर सुन लैजान भौचर दिएको उनले सिधा कुरालाई बताए। वैदेशिक रोजगारीबाट आउँदा पहिलो पटक आफूले यसपटक गहना लगाएर आएको भन्दै गिरीले विमानस्थल भन्सारले तस्करको व्यवहार गरेको दुखेसो गरे। विदेशमा श्रम गरेर फर्किने युवाहरूलाई राज्यले दुःख दिएको उनको आरोप छ। साउदी बसेको 6 वर्ष भयो। म 2 वर्षपछि नेपाल आएको हुँ। यो पहिलो पटक 25 ग्रामसम्म गहना लाउन पाइन्छ भन्ने भन्सारको सूचना अनुसार मैले 19.9 ग्रामको औँठी लगाएर आएको हुँ। गिरी भन्छन्, न म अवैध रूपमा काम गर्ने मान्छे हुँ, न त मेरो ट्राभल हिस्ट्री नै त्यस्तो छ। तर भन्सारले मलाई तस्करको व्यवहार गर्यो। उनले घरमा परिवारले गहनाको रहर गरेकै कारण सुन किनेर ल्याएको पनि दावी गरे।
हामी वहाँबाट 50-55 डिग्रीको तातो घाममा काम गरेर आएर हामी 800 वाला 600 700 वाला सेलरी भएको मान्छे, अनि अब यहाँ 25,000 30,000 नेपाली बन्छ हाम्रो। त्यस्तो मजदुरले चाहिँ लिएर आएको यो ट्याक्स लगाउनु यो त सरकारहरूको चाहिँ सोह्रआना गल्ती हो नि। आफ्नो फ्यामिली रुँदै रुँदै रुवाएर एयरपोर्टबाट छोड्छन्, आउने बेला कति खुसी हुन्छन् होला न, आज यहाँ आएर बस्नु पऱ्यो, यस्तो स्थिति हुन्छ होइन भने यस्तो स्थिति त आउनु नपर्ने हो नि त हामीलाई। अब हिजो हाम्रो हुन्थ्यो भने हामी आज घर हुन्थ्यौँ, यतिखेर त हामी घर पुग्थ्यौँ नि त। यो सरकारले अन्याय नगरे भनेदेखि हामी आज यो भाडा कोठा भाडा तिरेर होटलमा बस्ने स्थिति आउँथेन नि त।
आफूले नेपाल सरकारको नियमअनुसार नै गहना ल्याएको उनको जिकिर छ। सुनको औँठी खरिद गरेको बिल र कागजात देखाउँदा समेत आफूहरूलाई कर्मचारीले दुःख दिएको उनी बताउँछन्।
हामी कम्पनीमा 6 वर्ष भयो आउँदै जाँदै गरेछौँ छुट्टीमा। यसपालि अब चाहिँ छुट्टी गएर उहाँ बसेर 2 वर्षमा बसेर आउँदाखेरि छुट्टी आउँदाखेरि हामीले चाहिँ अब सुन लिएर आएको थियौँ 20 ग्राम। 20 ग्राम लिएर आउँदाखेरि अब यस्तो बिलसहित छ, यो राजस्व काटिदिएको छ। अब यसको केही हामीले न्याय पाउँछौँ कि भनेर हजुरसँग आइएछ।
भेषकुमारसँगै आएका एउटै कम्पनीमा काम गर्ने उदयपुरका गोकुल बहादुर कार्कीले पनि 19.9 ग्रामकै भेषकुमारको जस्तै औँठी खरिद गरेर लगाएर आएका थिए। एकै समयमा बिदामा नेपाल आएका उनलाई समेत विमानस्थलका कर्मचारीले रोकेर चिट थमाए। यतिबेला उनी पनि घर जानुको सट्टा औँठी पाउन काठमाडौँको होटलमा बसेर विमानस्थल धाइरहेका छन्। कर्मचारीसँग बिन्ती गर्दा समेत पैसा नतिरेसम्म सुन नपाउने बताएपछि आफूहरूले न्याय पाउनुपर्ने भन्दै मिडियामा आएको बताउँछन्। उनीहरूले आफूहरूलाई कानुनसम्मत व्यवहार गरिनुपर्ने बताउँछन्।
अब सिधा चेक पोइन्टमा त्यो अब लास्टको अब फाइनल चेक पोइन्टमा सबै कुरा हाल्दाखेरि बकेटमा हाल्न लगायो सबै कुरा। अब सामान बकेटमा हाल्यौँ, हालेर अनि त्यो सुनको चाहिँ हतार हतार उहाँको त्यो उहाँ काम गर्नेहरूले हतार हतार आफ्नो उतातिर लगिहाले अफिसतिर। अनि उहाँ लगेर पुरा चिट्ठा दिन्छन्, उहाँ यति उसमा जानु, भन्सार कार्यालयमा जानु, यो यहाँबाट मिल्दैन, वहीँबाट दिन्छन् भन्ने। अनि हामी उता गयौँ। उता जाँदाखेरि अब उहाँनिर भन्छन् अब यहाँ एकछिन वेट गर्नु, यहाँ चिट्ठा काटिदिन्छ भन्यो भने चिट्ठा काटिदिए। चिट्ठा काटेर अनि उता गएको अर्को 2 नम्बर रुममा जाऊ भन्यो। उता गएको त उहाँ अब सिधै तपाईँको यति पैसा हो, यति पैसा दिनु, 20 ग्रामको यति 47,000 त्यति लाग्छ, अनि त्यति दिनु अनि मात्रै पाउनुहुन्छ, नभए तपाईँको सुन पाउनुहुन्न, जबसम्म लिएर आउनु पैसा लिएर आउनुहुन्छ तबसम्म मात्रै सुन यहीँ बसिरहन्छ नत्र।
आफूहरूले भन्सार कार्यालयको सार्वजनिक सूचनालाई नै आधार मानेर सुनको गहना लगाएको दुवैजनाको दावी छ। आफूहरूले गलत प्रयोजनका लागि गहनाको आकार मात्र दिएर सुन नल्याएको गिरी र कार्की बताउँछन्।
मैले पाएको हक त अब लिनु पऱ्यो नि, किन पैसा दिनु र? अब जति 25 ग्रामदेखि माथि ल्याएको भए अब मैले उहाँले जे भन्नुहुन्थ्यो त्यही गर्थेँ। अब त 20 ग्राम लिएर आएको छु, पाएको हक त म पाउनु पऱ्यो, किन म पैसा दिनु? अब जति जता जता लड्नुपर्छ लड्छु नि त नि म।
नेपाल सरकारको कानुनमा तोकिएको छ तपाईँको 25 ग्राम पाउने भनेर चाहिँ समाचारहरूमा उसमै यो मैले आफ्नो फ्यामिलीको लागि लिएर आएको।
के भयो त अनि अब अहिले त समाइदियो, अब के गर्ने?
खोइ अब हामीले न्याय पाउँछौँ कि यो सधैँ यस्तै अन्याय हो कि यो नेपाल सरकारको यो घुसखाने ऊ हो कि यो हजुरहरूले यसो छानबिन गरिदिनु पर्यो।
तर भन्सार विभागले भने रसायन प्रयोग नगरिएका बेरुवा औँठी, सिक्री र बाला ल्याउन नपाउने दावी गर्छ। गहनाको आकार जस्तो मात्रै दिएर त्यस्ता सुन ल्याउन कानुनले रोकेको भन्सार विभागका सूचना अधिकारी एवं प्रवक्ता पुण्य विक्रम खड्का बताउँछन्। पुरुषहरूले 25 ग्रामसम्मका गहना र महिलाले 50 ग्रामसम्मको गहना ल्याउन भन्सार लाग्दैन, खड्का भन्छन्। तर झिटीगुन्टाको सुविधा सम्बन्धी सूचनाले नै ल्याउन नपाइने भनेको बेरुवा औँठी, सिक्री र बाला जस्ता गहना ल्याउन पाइन्छ, तर त्यसमा भन्सार लाग्छ। कानुनअनुसार भन्सारमा यात्रुहरूलाई व्यवहार गरिने भन्दै उनले त्यसलाई अन्यथा नबुझ्न पनि आग्रह गरे। अर्थ मन्त्रालयले 2080 जेठमा एक सूचना जारी गर्दै विदेशबाट आउने यात्रुहरूले सुनका गहना, मोबाइल तथा टेलिभिजन के कति मात्रा वा सङ्ख्यामा ल्याउन पाइन्छ भन्ने स्पष्ट गरेको छ। जसअनुसार विदेशबाट आउँदा महिलाको हकमा 50 ग्रामसम्म र पुरुषको हकमा 25 ग्रामसम्मको सुनको गहना ल्याउँदा भन्सार तिर्नु पर्दैन, तर राजस्व तिरेर 100 ग्रामसम्म काँचो सुन ल्याउन भने पाइन्छ, जसमा 50 ग्रामसम्मका कम र 50 ग्रामदेखि 100 ग्रामको हकमा थप धेरै भन्सार महसुल तोकिएको छ।